तपाईहरुलाई त मैले अब यो इक्जाम छ तपाईहरुलाई नै सजिलो होस् भनेर 2 दिन लिजर छोडेको क्लास, त्यो यसको सट्टा चाहिँ बिहान आज लिउँ भनेको। ठिक छ। अब यो रातो रेन्फोर्समेन्ट मेन बार भयो। अब यो बेन्डिङ रातो रेन्फोर्समेन्टको काम के हो भन्दाखेरि पोजिटिभ बेन्डिङ मोमेन्ट क्यारी गर्ने र बेन्डिङ मोमेन्ट डायग्राम हेर्दाखेरि यहाँ के देखिया छ भन्दाखेरि पोजिटिभ बेन्डिङ मोमेन्ट म्याक्सिमम कहाँ छ, मिड स्पानमा म्याक्सिमम छ बिचतिर है। सपोर्टतिर कि त बेन्डिङ मोमेन्ट जिरो छ कि त बेन्डिङ मोमेन्ट के छ, नेगेटिभ छ। भनेपछि पोजिटिभ बेन्डिङ मोमेन्ट क्यारी गर्नलाई रेन्फोर्समेन्ट हामीले कुन बेन्डिङ मोमेन्टको लागि निकालेको, म्याक्सिमम पोजिटिभ बेन्डिङ भने यहाँको बेन्डिङ मोमेन्टको लागि निकालेको हामीले एरिया अफ स्टिल जुन क्यालकुलेसन गरेर निकालेको छौँ यहाँको लागि निकालेको छौँ। अब यतातिर पनि अलिकति पोजिटिभ बेन्डिङ मोमेन्ट त आएको छ तर यहाँको भन्दा के छ, कम छ। भनेपछि यहाँ चाहिँ पक्कै पनि यदि यो ठाउँको बेन्डिङ मोमेन्टको लागि क्यालकुलेसन गर्ने हो भने पक्कै पनि स्टिल हामीले पोजिटिभ बेन्डिङ मोमेन्टको लागि जति निकालेको छौँ त्योभन्दा पक्कै पनि के चाहिन्छ, कम चाहिने देखिन्छ। त्यो भएर हामीले एउटा कुरा के भन्न सकिन्छ भन्दाखेरि बटम रेन्फोर्समेन्ट जति हामीले क्यालकुलेसन गरेको छौँ त्यो चाहिँ मिड स्पानको लागि क्यालकुलेसन गरेको हो र त्यो बटम रेन्फोर्समेन्टको एमाउन्ट चाहिँ जहाँ चाहिँ पोजिटिभ बेन्डिङ मोमेन्ट घट्दै गएको छ भन्नुको अर्थ सपोर्टतिर त्यसलाई चाहिँ के गर्न सकिन्छ, घटाएर राख्न सकिन्छ। घटाएर रेन्फोर्समेन्टलाई घटाएर राख्नु भनेको के हो, कर्टेलमेन्ट गरेर राख्नु हो। कर्टेलमेन्ट गरेर राख्न सकिन्छ। कर्टेलमेन्ट गर्नुको मेन उद्देश्य नै के हो भन्दाखेरि इकोनोमिक सेक्सन डिजाइन गर्ने, जहाँ चाहिँ रेन्फोर्समेन्टको आवश्यकता कम छ त्यहाँ चाहिँ रेन्फोर्समेन्ट कम राख्ने भन्ने उद्देश्य हो। अब कर्टेलमेन्ट गर्न सकिन्छ। अब कर्टेलमेन्टको लागि यस्तो खालको कन्सेप्ट चाहिँ बिममा चाहिँ युज गर्न मिल्दैन। स्ल्याबमा चाहिँ के भनेको छ, एउटा स्ट्यान्डर्ड रुल जस्तो बनाएको छ कर्टेलमेन्ट गर्ने र त्यसमा के भनेको छ भने बटम रेन्फोर्समेन्टलाई चाहिँ हामीले सपोर्टको नजिक गएर कर्टेलमेन्ट गर्न सकिन्छ। कहाँ कर्टेलमेन्ट गर्ने भन्दाखेरि बटम रेन्फोर्समेन्टलाई त्यो चाहिँ केमा, सपोर्टमा डिपेन्ड हुन्छ। अब यो जुन यहाँ खैरो लाइन बनाएको छ, यो दुईटा लाइन, यो लाइन र यो लाइन, यो लाइनमा चाहिँ के गरेको छ, कर्टेलमेन्ट गरेको छ त्यहाँ रातो रेन्फोर्समेन्टलाई। यो दुईटा लाइनको बिचमा चाहिँ 100% रेन्फोर्समेन्ट छ। यो दुईटा लाइन पछि सपोर्टतिर के भएको छ, 50% रेन्फोर्समेन्ट मात्र के भएको छ, फर्दर अगाडि गएको छ। अल्टरनेटलाई हामीले कर्टेलमेन्ट गरेको छ। अब यो खैरो लाइन जुन मैले बनाएको छु यो लाइन चाहिँ कहाँ हुन्छ अथवा कुन ठाउँमा कर्टेलमेन्ट गर्ने भनेर के भनिएको छ भन्दाखेरि डिस्कन्टिन्युअस सपोर्ट छ। डिस्कन्टिन्युअस सपोर्ट भनेको चाहिँ जहाँ चाहिँ बेन्डिङ मोमेन्ट जेरो हुन्छ। डिस्कन्टिन्युअस सपोर्टको केसमा सपोर्टको इनर फेसबाट 0.15 LX अथवा एल भित्र यो ठाउँमा चाहिँ कर्टेलमेन्ट गर्ने। यो डिस्टेन्स भनेको चाहिँ कति भयो, 0.15 एल भयो। त्यसै गरी कन्टिन्युअस सपोर्ट जहाँ चाहिँ नेगेटिभ बेन्डिङ मोमेन्ट आउँछ त्यो सपोर्टको केसमा चाहिँ के गर्ने, 0.25 एल, यो डिस्टेन्स भनेको 0.25 एल हो। 0.25 एल भित्र के गर्ने, कर्टेलमेन्ट गर्ने भनेर भनेको छ। भनेपछि पहिला के गर्नु पर्यो, अब म एकचोटि सरसर्ती तपाईँहरूलाई यो स्टेप वाइज देखाइदिएपछि सजिलो हुन्छ। सबभन्दा सुरुमा त प्लान बनाउनु पर्यो दुईटा, एउटामा बटम रेन्फोर्समेन्टको प्लान देखाउने, एउटामा टप रेन्फोर्समेन्टको प्लान देखाउने। यो चाहिँ बटम रेन्फोर्समेन्टको प्लान भयो फर इक्जाम्पल। त्यसपछि अब टप रेन्फोर्समेन्टको प्लान हेरौँ। अहिले हाम्रो फिगरहरू not in scale छन् है। अब स्केलमा फिगर बनाउँदाखेरि कि त अब रुलरहरू प्रयोग गरेर, अब स्केलिङ डिभाइसेसहरू प्रयोग गरेर बनाउनु पर्यो, कि त अब अटोक्याडमा त्यस्तोमा केमा बनाउनु पर्यो। अब फेरि हाम्रो यो रियल प्रोजेक्टहरू गर्दाखेरि यो सबै ड्रइङहरू के गर्नुपर्छ, अटोक्याडमा बनाउनु पर्ने हुन्छ यी सबै ड्रइङहरू। तर अब हामीले चाहिँ यहाँ चाहिँ हातले बनाउने प्र्याक्टिस पनि गर्नु पर्यो। अहिले मैले स्ल्याब चाहिँ अलिकति मोटो देखाइरहेको छु, जसले गर्दाखेरि चाहिँ रेन्फोर्समेन्टहरू देखाउन सजिलो होस् भन्ने हिसाबले। यहाँ चाहिँ अघि के भन्यो भन्दाखेरि बटम रेन्फोर्समेन्टको केसमा चाहिँ अब रडहरूलाई कर्टेलमेन्ट गर्नुपर्छ। कर्टेलमेन्ट गर्दाखेरि कहाँ गर्नुपर्छ, जस्तै यो सपोर्ट चाहिँ के हो, कन्टिन्युस सपोर्ट, यो चाहिँ डिस्कन्टिन्युस सपोर्ट। अब कन्टिन्युस डिस्कन्टिन्युस के को आधारमा बनिएको छ, बेन्डिङ मोमेन्टको आधारमा बनिएको छ। र के भन्यो भन्दाखेरि डिस्कन्टिन्युस सपोर्टबाट भित्रपट्टि 0.15 एलमा चाहिँ के गर्ने, हामीले एउटा लाइन तान्नु पर्यो 0.15 एल। अब एल पनि कुन लिने, एलएक्स र एलवाई दुईटा छ। अब यो डाइमेन्सन जेसँग प्यारलल छ त्यो लिनु पर्यो। यो डाइमेन्सन केसँग प्यारलल छ भन्दाखेरि अहिले हाम्रो सर्टर डाइमेन्सन एलएक्ससँग प्यारलल छ, त्यही भएर 0.15 एलएक्स लिनु पर्यो। त्यसै गरी यतापट्टि चाहिँ के हुने भयो, यो चाहिँ एलवाई हुने भयो। र अहिले चाहिँ हामीले कर्टेलमेन्ट गर्ने लाइन भनेको डिस्कन्टिन्युस सपोर्टबाट 0.15 एलमा र कन्टिन्युस सपोर्टबाट कहाँ गर्नु पर्यो, 0.25 एल। कन्टिन्युस सपोर्टबाट 0.25 एलमा चाहिँ हामीले के गर्नु पर्यो, यसरी एउटा लाइन तान्नु पर्यो, 0.25 एलएक्स गर्नु पर्यो। यहाँ पनि एलएक्स, यो भनेको कर्टेलमेन्ट गर्ने लाइन भयो। र के गरिन्छ, रेन्फोर्समेन्ट, यो दुईटा लाइनको बिचमा चाहिँ बटम रेन्फोर्समेन्ट चाहिँ 100% प्रोभाइड गरिन्छ र त्यसपछि आएर त्यसपछि चाहिँ 50%लाई मात्र के गरिन्छ, फर्दर कन्टिन्यू गरिन्छ, किनभने आवश्यक पर्दैन, जति हामीले क्यालकुलेसन गरेका छौँ त्यति चाहिँ आवश्यक पर्दैन। त्यो हिसाबले चाहिँ एउटा स्ट्यान्डर्ड प्रोटोकल डिफाइन गरिएको छ स्ल्याबको लागि। अब यसलाई क्रस सेक्सनमा हेर्ने हो भने यस्तो खालको देखिने भयो। र क्रस सेक्सनमा मैले चाहिँ यहाँनिर चाहिँ एउटा यसरी बेन्ड गरेको 45 डिग्रीमा बेन्ड गरेको देखाएको छु है, किनभने रेन्फोर्समेन्टलाई यहाँ कर्टेलमेन्ट गरिसकेपछि यत्तिकै छोडिँदैन, कि त यसलाई 90 डिग्रीमा बेन्ड गरिन्छ कि त यसलाई यसरी 45 डिग्रीमा बेन्ड गरिन्छ। अब जेनरल प्र्याक्टिस चाहिँ के छ भन्दाखेरि स्ल्याबको अन्त्यतिर इन्डतिर चाहिँ बेन्ड गर्दाखेरि 90 डिग्रीमा बेन्ड गर्ने प्र्याक्टिस छ र बिचतिर बेन्ड गर्दाखेरि चाहिँ 45 डिग्रीमा बेन्ड गर्ने प्र्याक्टिस छ। अब बिचतिर पनि 90 डिग्रीमै बेन्ड गर्न पनि सकिन्छ, त्यो अब त्यति खासै थ्योरिटिकली त्यति असर गर्ने कुरा होइन। र बेन्ड गर्नुको कारण रेन्फोर्समेन्टहरूलाई इन्डमा यसरी बेन्ड गर्नुको कारण के हो भन्दाखेरि रेन्फोर्समेन्ट र कन्क्रिटको बिचमा चाहिँ के होस्, एङ्करेज प्रोपर होस् भन्ने कारणले चाहिँ यसरी बेन्ड गरेको छ। अब यहाँ चारवटा मात्र रड देखाइएको छ। स्ल्याबमा त यो सर्टर डाइरेक्सनमा चारवटा मात्र त रड हुँदैन, रड चाहिँ के हुन्छ, यहाँदेखि राख्न सुरु गरेको हुन्छ एउटा इन्डबाट, यसरी अल्टरनेट यसरी गर्दै यो इन्डसम्म राखेको हुन्छ। नम्बर अफ रड, यो जुन रातो रड देखाइराखेको छ त्यो नम्बर अफ रड त हामीले स्पेसिङ कति राख्न चाहिएको छ र कति विड्थमा राख्ने हो त्यो अनुसार हामीले निकाल्न सकिन्छ नम्बर अफ रड त। अब त्यो पुरै रड देखाएर साध्य छैन, त्यही भएर यहाँ चाहिँ एउटा टेक्निक के युज गरिन्छ भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ हामीले यो चारवटा अथवा सर्टेन केही नम्बर, चारवटा, दुईवटा, तिनवटा, जसले चाहिँ कुन प्याटर्नमा रड राख्ने भन्ने कुरा चाहिँ हामीलाई प्रश्न पारियोस् र त्यतिवटा रड देखाएर अनि यसरी डबल एरो हेड युज गर्ने। यो डबल एरो हेडको अर्थ के हुन्छ भन्दाखेरि यसरी डबल एरो हेड युज गर्ने र डबल एरो हेडले रडहरूलाई जहाँ जहाँ क्रस गरेको छ त्यसरी यसरी डार्क अथवा अलिकति मोटो पोइन्टहरू देखाइदिने। यो डबल एरो हेडको अर्थ के हुन जान्छ भन्दाखेरि यो चारवटा रडहरू यहाँ जसरी देखाइएका छन् त्यसरी नै रडहरू यहाँदेखि यहाँसम्म राखेको छ, चारवटा मात्र छैन, रड चाहिँ पुरै स्ल्याबभरि छ, तर यो चारवटाको प्याटर्नले राखेको छ भनेर बुझ्न सकिन्छ। त्यो भएपछि हामीलाई चाहिँ के भयो, कम नम्बर अफ रड देखाए पनि भयो। त्यही कुरा यता देखाइएको छ। त्यसपछि अब अर्को कुरा, अब डिस्ट्रिब्युसन बार्स। डिस्ट्रिब्युसन बार्स के हुन्छ, मेन बारको पर्पेन्डिकुलरली राखेको हुन्छ।
डिस्ट्रिब्युसन बारको काम भनेको त बेन्डिङ मोमेन्ट क्यारी गर्ने होइन, अरू स्ट्रेसेसहरू क्यारी गर्ने हो, त्यो कुरा अस्ति हामीले भनिसकेका छौँ। अब डिस्ट्रिब्युसन बार्सलाई कर्टेलमेन्ट गर्न आवश्यक पर्दैन है, डिस्ट्रिब्युसन बार्सलाई कर्टेलमेन्ट गर्न आवश्यक पर्दैन। त्यही भएर डिस्ट्रिब्युसन बार्सलाई चाहिँ हामीले कर्टेलमेन्ट नगरिकन देखाएँ। यहाँ तिनवटा मैले डिस्ट्रिब्युसन बार देखाएको छु र डिस्ट्रिब्युसन बारमा पनि त्यस्तै के युज गरियो, डबल एरो हेड युज गरियो। अब तिनवटा मात्र देखाएको छु, तर डिस्ट्रिब्युसन बार त के गरिन्छ, यो ठाउँदेखि राख्न सुरु गरेर यताबाट राख्न सुरु गरेर यो एजबाट यहाँसम्म राखिन्छ। त्यो पुरै बनाउनलाई त हामीलाई अलि अब त्यति फिजिबल हुँदैन, त्यही भएर यो खालको हामीले उपाय युज गर्यो। र ए र बी भनेर डिफाइन गरेको छ। ए भनेको चाहिँ यो रातो रेन्फोर्समेन्टहरूलाई र बी भनेको चाहिँ डिस्ट्रिब्युसन बारलाई भनेको छ। अब ए भनेको चाहिँ हाम्रो के भयो, मेन बार भयो। कस्तो बेन्डिङ मोमेन्ट क्यारी गर्ने main bar, positive bending moment carry गर्ने मेन बार। त्यसको लागि हामीले जुन क्यालकुलेसन गरेका छौँ त्यो अनुसारको रेन्फोर्समेन्ट भनिदियो ए भनेको। बी भनेको के भयो, डिस्ट्रिब्युसन बार भयो। डिस्ट्रिब्युसन बारको जुन क्यालकुलेसन गरेका छौँ 8 mm को 260 को स्पेसिङ। मेन बार भनेको कति भनेका छौँ, पोजिटिभ बेन्डिङ मोमेन्ट क्यारी गर्ने 10 mm को 195 को स्पेसिङ भनेर भनिदिएको छ। अब क्रस सेक्सनमा हेर्दाखेरि त यसरी देखियो रातो र निलो रेन्फोर्समेन्ट। अब टप रेन्फोर्समेन्ट देखाउनु पर्यो। टप रेन्फोर्समेन्ट भनेको के को लागि प्रोभाइड गर्ने हो, नेगेटिभ बेन्डिङ मोमेन्ट क्यारी गर्नलाई प्रोभाइड गर्ने हो। नेगेटिभ बेन्डिङ मोमेन्ट कहाँ आइरहेछ, सपोर्टमा आइरहेछ। त्यही भएर टप रेन्फोर्समेन्ट कहाँ राख्नु पर्यो, सपोर्टमा राख्नु पर्यो। दुइटै सपोर्टमा फेरि नेगेटिभ बेन्डिङ मोमेन्ट आएको छैन, एउटा सपोर्टमा मात्र आइरहेछ। भनेपछि जुन सपोर्टमा नेगेटिभ बेन्डिङ मोमेन्ट आइराखेको छ त्यो सपोर्टमा मात्र हामीले चाहिँ टप रेन्फोर्समेन्ट देखाउन आवश्यक पर्यो थ्योरिटिकली। त्यही भएर जुन कन्टिन्युस सपोर्ट छ, यो कन्टिन्युस सपोर्ट, यो चाहिँ डिस्कन्टिन्युस सपोर्ट, यहाँ नेगेटिभ बेन्डिङ मोमेन्ट आउँछ, यहाँ बेन्डिङ मोमेन्ट जेरो हुन्छ। त्यही भएर हामीले चाहिँ के गर्छौँ, यहाँ चाहिँ टप रेन्फोर्समेन्ट देखाइयो। टप रेन्फोर्समेन्ट देखाउँदाखेरि यहाँ नेगेटिभ बेन्डिङ मोमेन्ट हेर्नुहोस् त, नेगेटिभ बेन्डिङ मोमेन्ट कहाँ म्याक्सिमम छ, सपोर्टमा म्याक्सिमम छ। त्यही भएर टप रेन्फोर्समेन्ट पनि के गर्नु पर्यो, सपोर्टमा जति क्यालकुलेसन गरिएको छ त्यति राख्नु पर्यो। र सपोर्टबाट जति भित्रपट्टि जाँदै गयौँ त्यति चाहिँ नेगेटिभ बेन्डिङ मोमेन्ट के भएको छ, घट्दै गएको छ र एक ठाउँमा गएर बेन्डिङ मोमेन्ट जेरो भएको छ अनि बल्ल पोजिटिभ बेन्डिङ मोमेन्ट सुरु भएको छ। भनेपछि यो टप रेन्फोर्समेन्ट स्ल्याबभरि राख्नु पर्दैन, सपोर्टतिर राखे पुग्छ। सपोर्टमा ठ्याक्क सपोर्टमा चाहिँ बढी राख्नु पर्यो, सपोर्टभन्दा अलिक पर जाँदै गएपछि त्यो रेन्फोर्समेन्टलाई घटाउँदै लगे पनि हुन्छ, किनभने बेन्डिङ मोमेन्ट घट्दै गएको छ। हो त्यही कुरालाई रिप्रेजेन्ट गर्नलाई चाहिँ हामीले यहाँ के गर्यौँ भन्दाखेरि, अब म यतापट्टि पहिला एकचोटि बनाइदिन्छु, त्यसपछि तपाईँहरूले बनाउनु होला। यहाँ चाहिँ के गरियो भन्दाखेरि टप रेन्फोर्समेन्टको लागि चाहिँ यो टपको लागि प्लानमा है, प्लान त बनाएको होला तपाईँहरूले, टपको लागि प्लानमा दुईवटा लाइन तानियो, यसरी दुईवटा लाइन तानियो। अब स्केलमा नभएर अलिकति तपाईँहरूलाई कन्फ्युजन होला। यो एउटा चाहिँ 0.15 एलमा तानियो, अर्को चाहिँ 0.3 एलमा तानियो, एलएक्स है, जे जुन डाइमेन्सनसँग प्यारलल छ त्यो अनुसार युज गर्नु पऱ्यो। यो एलएक्ससँग प्यारलल छ, 0.15 LX, 0.3 LX, यसरी दुईवटा लाइन तानियो। यो दुईवटा लाइन तान्नुको उद्देश्य के हो भन्दाखेरि यो पहिलो लाइनभित्र चाहिँ 100% रेन्फोर्समेन्ट राख्ने, जति क्यालकुलेसन गरिरहेको छौँ त्यति रेन्फोर्समेन्ट राख्ने। त्यसपछि पहिलो लाइनपछि के गर्ने, 50% रेन्फोर्समेन्टलाई मात्र के गर्ने, कन्टिन्यू गर्ने। कहाँसम्म गर्ने, सेकेन्ड लाइनसम्म। त्यसपछि यतापट्टि टप रेन्फोर्समेन्ट राख्नु परेन। क्रस सेक्सनमा हाम्रो कस्तो देखिने भयो भन्दाखेरि यहाँ क्रस सेक्सनमा चाहिँ एउटा चाहिँ 0.15 एलमा एउटा लाइन हुने भयो, 0.15 एल, त्यसरी 0.3 एलमा अर्को लाइन हुने भयो, यहाँबाट 0.15 हुन्छ, फेरि 0. अर्को थप 0.15 अथवा सपोर्टबाटै हेर्ने भने 0.3 एलमा अर्को लाइन हुने भयो। दुईवटा लाइन तानिएछ। यो दुईवटा लाइनले चाहिँ के गरिन्छ भन्दाखेरि टप रेन्फोर्समेन्ट कहाँदेखि कहाँसम्म राख्ने भन्ने कुरा देखाउँछ। टप रेन्फोर्समेन्ट के गर्नु पर्यो, यहाँबाट राख्न सुरु गरेर यसरी पहिलो लाइनसम्म 100%, पहिलो लाइन पछि चाहिँ 50%लाई के गर्ने, फर्दर अगाडि कन्टिन्यू गर्ने, यसरी राख्नु पर्यो। यहाँ चाहिँ 100% छ, यहाँ चाहिँ के छ 50% छ, यस्तो खालको यो क्रस सेक्सन भयो, यो चाहिँ प्लान भयो। र यहाँ पनि के गरिन्छ, डिस्ट्रिब्युसन रेन्फोर्समेन्ट त जहाँ जहाँ मेन बार छ त्यहाँ त्यहाँ डिस्ट्रिब्युसन राख्नु पर्यो। भनेपछि यहाँ पनि यसरी जाली जस्तो बनाएर डिस्ट्रिब्युसन रेन्फोर्समेन्ट राख्नुपर्ने हुन्छ। यो कुराले मैले त यहाँ रफली देखाएको छु, यहाँ चाहिँ प्रोपरली अलि देखाएको छ, यसबाट आधारमा बनाउनुहोस् तपाईँहरूले।
सर।
र यो हजुर
त्यो जुन हामीले रातो लाइन जुन हामीले कट के भन्छ त्यसलाई 0.15 लाइनसम्म एलएक्ससम्म मात्रै तानेछ नि त्यो रातो बार मेन बार त्यो बटम भ्यूमा।
बटमको कि टपको?
बटमको। त्यसमा सर हामीले त्यो के आधारमा हामीले त्यसले चाहिँ बेन्डिङ मोमेन्ट क्यारी गर्न सक्छ भन्नुभएको थियो अघि, जुन त्यो तल त बेन्डिङ मोमेन्ट डायग्राम त एजसम्मै लागिरहेको हुन्छ नि, अनि त्यो हामीले
यता बेन्डिङ मोमेन्ट त यहाँसम्मै लागिरहेछ, यहाँसम्मै बेन्डिङ मोमेन्ट, तर बेन्डिङ मोमेन्टको भ्यालु चाहिँ कम छ। यो चाहिँ के गर्यो भन्दाखेरि स्ल्याबमा चाहिँ युडिएल लाग्दाखेरि जुन प्याटर्नले बेन्डिङ मोमेन्ट भेराइ हुँदै जान्छ, अब यो प्याराबोलिक कर्भ हुन्छ, यसको बेन्डिङ मोमेन्ट भेरिएसन एउटा हुन्छ, त्यो आधारमा के गरियो भन्दाखेरि यो 0.15 LX मा चाहिँ के हुन्छ, यहाँको भन्दा यो बेन्डिङ मोमेन्ट जति आएको छ नि त एमयु म्याक्स, यहाँको बेन्डिङ मोमेन्ट के हुन्छ भन्दाखेरि यसको 50% भन्दा पनि सानो हुन्छ। एरिया अफ स्टिल त हामीले 50% गरेका छौँ नि त, जस्तै यहाँको बेन्डिङ मोमेन्ट 100 छ अरे फर इक्जाम्पल है, म्याक्सिमम बेन्डिङ मोमेन्ट 100 छ, भनेपछि चारवटा रड राख्दाखेरि त्यसले कति बेन्डिङ मोमेन्ट क्यारी गर्छ, 100 क्यारी गर्छ। अब यो पोइन्टभन्दा यतापट्टि हामीले रड के गरेका छौँ, आधी गरेका छौँ, भनेपछि यो पोइन्टभन्दा यतापट्टि रड आधी गरेको छौँ भनेपछि यदि यो बेन्डिङ मोमेन्टको भ्यालु 50 भन्दा कम छ भने सेफ छ, यदि यो बेन्डिङ मोमेन्टको भ्यालु चाहिँ 50 भन्दा बढी छ भने अनसेफ छ। यो चाहिँ के भन्छ हामीलाई चाहिँ अब एउटा स्ट्यान्डर्ड रुलको अनुसार सजिलो बनाउनलाई चाहिँ स्ल्याबमा चाहिँ प्रोभाइड गरिदियो, के भनेर भन्दाखेरि चाहिँ यस्तो सपोर्ट कन्डिसनमा अथवा यो ठाउँमा चाहिँ यहाँ कर्टेलमेन्ट गर्न सकिन्छ भनेर, त्यो गएर हामीले थप क्यालकुलेसन गरिराख्नु परेन। तर एक्चुअल केसमा चाहिँ यहाँ के गर्नुपर्छ भन्दाखेरि हामीले चाहिँ के गर्नु पर्यो, हामीले यहाँ कर्टेलमेन्ट गर्दाखेरि सेफ छ कि छैन भन्ने कुरा थाहा पाउनलाई पहिला फर्स्ट अफ अल यो ठाउँको बेन्डिङ मोमेन्ट कति हुन्छ त्यो भ्यालु पत्ता लगाउनु पर्यो जहाँ कर्टेलमेन्ट गरेका छौँ, त्यो ठाउँको बेन्डिङ मोमेन्ट कति हुन्छ भन्ने कुरा थाहा पाइसकेपछि त्यसपछि आएर अब एरिया अफ स्टिल 50%ले घटाउँदाखेरि त्यति बेला बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटी कति हुन्छ त्यो पनि पत्ता लगाउनु पर्यो। एरिया अफ स्टिल 50%ले घटाउँदाखेरि बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटी पनि घट्छ र बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटी पनि 50%ले नै घट्छ लगभग। बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटी कति भयो घटेको, बेन्डिङ मोमेन्ट कति आइरहेछ, दुईटालाई कम्पेयर गर्ने अनि सेफ हुन्छ कि अनसेफ हुन्छ चेक गर्ने र के हुनु पर्यो, बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटी चाहिँ बढी हुनु।
यो गर्नुको कारण चाहिँ त्यही इकोनोमिक बनाउनलाई हो कि अरू केही छ यसको सिग्निफिकेन्स?
इकोनोमिक बनाउनलाई, अरू केही कारण छैन।
अनि त्यो डिस्ट्रिब्युसन बार चाहिँ हामीले एजसम्मै राखिरहेको छ नि, त्यो चाहिँ किन?
डिस्ट्रिब्युसन बारमा अब डिस्ट्रिब्युसन बारको केसमा त यो कुनै बेन्डिङ मोमेन्ट क्यारी गर्नलाई भएन, त्यो भएर डिस्ट्रिब्युसन बारको केसमा चाहिँ अब बेन्डिङ मोमेन्ट घटेर बढेर त्यस्तो केही कन्सेप्ट न त्यो अनुसारको अब कन्सेप्ट अनुसार नबनाएको भएर चाहिँ त्यसलाई कर्टेलमेन्ट गरिएन। अब हुन त डिस्ट्रिब्युसन बारको फेरि के हुन्छ, डायमिटर पनि कम हुन्छ, स्पेसिङ पनि बढी हुन्छ, त्यही भएर डिस्ट्रिब्युसन बारको एमाउन्ट नै कम हुने हुनाले चाहिँ अथवा धेरै स्पेसिङमा राख्ने हुनाले चाहिँ त्यसलाई कर्टेलमेन्ट गर्न आवश्यक परेन। अब मेन बार त के हुन्छ, त्यसको डिस्ट्रिब्युसन बारको तुलनामा एरिया बढी हुन्छ, एमाउन्ट बढी हुन्छ, त्यही भएर त्यसलाई चाहिँ कर्टेलमेन्ट गरेको। अब यो डिस्ट्रिब्युसन बार हामीले चाहिँ जहाँ टप रेन्फोर्समेन्ट छ त्यहाँ पनि देखाइदिनु पर्यो है। अब यो फिगर बनाउनु अब अरू जस्तै बिमको क्रस सेक्सन बनाउँदाखेरि हामीलाई जति सजिलो भएको थियो यहाँ चाहिँ त्यति सजिलो छैन, किनभने यहाँ चाहिँ कर्टेलमेन्ट पनि को कुरा आएको छ र रेन्फोर्समेन्टहरू डिफ्रेन्ट डाइरेक्सनका डिफ्रेन्ट रेन्फोर्समेन्टको कुरा आएको छ, त्यही भएर अलिकति हामीले चाहिँ यसमा कन्फ्युजन हुनसक्छ। त्यही भएर स्ल्याबका अझै हामीले यो लास्ट प्रब्लम होइन स्ल्याबको, यसपछि अझै केही प्रब्लमहरू हेर्छौँ र ती प्रब्लमहरू हेर्दाखेरि पनि हामीले के गर्छौँ, यो स्ल्याबको यो रेन्फोर्समेन्टको डिटेलको ड्रइङ बनाउँछौँ र त्यति बेला अझै कुराहरू प्रष्ट हुँदै जान्छन्। र यो साइडमा चाहिँ यो कुरा पनि लेखिदिनु पर्यो है, एबिसी भनेर के हो भन्ने कुरा।
अब यो बनाइसक्नु भएको छ भने ठिक छ, बनाइसक्नु भएको छैन भने यसको एउटा स्क्रिनसट लिइराख्नुहोस् अनि पछि गएर यसलाई कम्प्लिट गर्नुहोला। अब हामी अर्को प्रब्लमतिर जाउँ। वान वे स्ल्याबकै अर्को प्रब्लम हेरौँ। यो प्रब्लम हेरौँ है। अब यहाँ चाहिँ अघि चाहिँ हाम्रो प्रब्लममा के थियो, योभन्दा अगाडि गरेको एउटा मात्र प्यानल थियो। अब यहाँ चाहिँ के छ भन्दाखेरि एउटा मात्र प्यानल नभइकन सर्टेन नम्बर अफ प्यानल छ, कन्टिन्युस वान वे स्ल्याब छ है। अब यो चाहिँ कुनै एउटा सिम्पल खालको अब जहाँ यस्तो खालको बिल्डिङको हाम्रो चाहिँ प्लान छ कि जहाँ चाहिँ के छ वालहरू प्रोभाइड अथवा बिमहरू प्रोभाइड गरेको छ, त्यो पनि एक डाइरेक्सनमा मात्र। यहाँ चाहिँ के गरेको छ भन्दाखेरि यस्तो एउटा स्ल्याब छ, स्ल्याबको तलपट्टि यो डाइरेक्सनमा यसरी वाल अथवा बिमले चाहिँ के गरेको छ, सपोर्ट गरेको छ। अब यहाँ चाहिँ कतिवटा छ, चारवटा वाल अथवा बिम छ, पाँचवटा वाल अथवा बिम छ। प्यानल कतिवटा बनेको छ, चारवटा प्यानल बनेको छ र प्यानलको साइजहरू सबै कुरा दिएको छ। अब यसमा चाहिँ के भन्यो भन्दाखेरि अहिले चाहिँ हामीलाई अब चारवटै प्यानलको डिजाइन गर्न भन्यो। अब इक्जामको केसमा चाहिँ यस्तो फिगर बनाएर तपाईँहरूलाई चाहिँ कुनै एउटा प्यानलको डिजाइन गर भनेर भन्न पनि सक्छ। पहिला यो क्वेसनमा गिभन प्यानलको फिगर बनाऊ, प्लान र क्रस सेक्सन। अब सबै डाइमेन्सन्सहरू त्यो प्लान र क्रस सेक्सनमा दिएको छ र प्यानल 1 2 3 4 भनेर हामीले डिफाइन गरेको छौँ। र यसमा चाहिँ हामीले एक्स एक्सिस र why axis के को आधारमा डिफाइन गर्छौँ भन्दाखेरि इन्डिभिजुअल प्यानलको सर्टर स्पान र लङ्गर स्पानको आधारमा। सर्टर स्पानको डाइरेक्सनलाई एक्स एक्सिस, लङ्गर स्पानको डाइरेक्सनलाई हामीले के भन्छौँ, why axis भनेर भन्छौँ। त्यो क्रस सेक्सन बनाइसकेपछि के गरौँ भन्दाखेरि यसमा चाहिँ बेन्डिङ मोमेन्ट डायग्राम र सियर फोर्स डायग्राम पनि बनाउँ। अब बेन्डिङ मोमेन्ट डायग्राम बनाउँदाखेरि अब मैले चाहिँ अहिले के चाहिँ कन्सिडर गरेर राखेको छु भन्दाखेरि यो वाल सपोर्टहरू हो भनेपछि चाहिँ आउटर वालमा चाहिँ बेन्डिङ मोमेन्ट जिरो हुन्छ। भनेपछि बेन्डिङ मोमेन्ट डायग्राममा आउटर वालमा चाहिँ बेन्डिङ मोमेन्ट जिरो देखाएको छु र इनर सपोर्टहरूमा बेन्डिङ मोमेन्ट के आएको छ, नेगेटिभ आएको छ। अब इनर सपोर्ट त बिम भए पनि नेगेटिभ आउँछ, वाल भए पनि नेगेटिभ आउँछ। यो आउटर सपोर्टमा चाहिँ बिम र वालमा फरक पर्छ। यदि आउटर सपोर्टहरू वाल छ भने त्यति बेला चाहिँ के हुन्छ, बेन्डिङ मोमेन्ट जिरो हुन्छ, किनभने वालमा त के हुन्छ, यस्तो खालको सपोर्ट हुन्छ, यसरी ठ्याक्क राखेको हुन्छ। बिममा चाहिँ के हुन्छ, बिम र वाल स्ल्याब त यसरी कनेक्टेड हुन्छ। भनेपछि बिमको केसमा यदि यो सबै चारवटै पाँचवटै सपोर्ट बिम हुने हो भने त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि यो पाँचवटै सपोर्टमा बेन्डिङ मोमेन्ट के आउँछ, नेगेटिभ आउँछ। यहाँ पनि बेन्डिङ मोमेन्ट नेगेटिभ आउँछ, यहाँ पनि बेन्डिङ मोमेन्ट नेगेटिभ आउँछ। अब वाल भएको केसमा चाहिँ के हुन्छ, आउटर सपोर्टहरूमा बेन्डिङ मोमेन्ट जिरो हुन्छ, इनर सपोर्टहरूमा बेन्डिङ मोमेन्ट के आउँछ, नेगेटिभ आउँछ। त्यो कुरा चाहिँ एउटा ध्यान दिनु पर्यो। अब अहिले चाहिँ मैले के मानेको छु, वाल मानेको छु सबै सपोर्टलाई। बेन्डिङ मोमेन्ट डायग्राम बनाइयो। अब यो बेन्डिङ मोमेन्ट डायग्राममा मैले यहाँ के नम्बरहरू लेखेको छु, जस्तै 2 4 3, त्यो कुराहरू अहिले नलेख्नुहोस् तपाईँहरूले, जस्ट यो बेन्डिङ मोमेन्ट डायग्राम बनाउनुहोस्, यो फिगर बनाउनुहोस्, त्यो नम्बरहरू लेख्नु पर्दैन है।
भयो फिगर। प्यानल 1 प्यानल 2 को साइज चाहिँ 4 मिटर बाई 6 मिटर छ। प्यानल 3 र 4 चाहिँ 3.5 मिटर बाई 6 मिटर छ। अब लङ्गर स्पान बाई सर्टर स्पानको रेसियो हेर्दाखेरि त सबैको लङ्गर स्पान बाई सर्टर स्पानको रेसियो 2 भन्दा सानो छ। चारैतिर यदि सपोर्ट हुने हो भने यो सबै स्ल्याबहरू के हुन्थ्यो, 2 वे स्ल्याब हुन्थ्यो। तर अहिले सपोर्ट चाहिँ चारैतिर सपोर्ट छैन। प्यानल 1 2 3 4 सबै प्यानलमा चाहिँ के छ, दुईटा अपोजिट एजतिर मात्र सपोर्ट छ। अपोजिट एज पनि कुन, अपोजिट लङ्गर एजतिर सपोर्ट छ। र बेन्डिङ हुँदाखेरि के हुन्छ, अस्ति हामीले भनेका छौँ, जस्तै यस्तो खालको कुनै स्ल्याब छ, जस्तै यस्तो खालको यो दुईटातिर सपोर्ट छ भने यो स्ल्याब के हुन्छ, यो डाइरेक्सनमा बेन्ड हुन्छ, यो डाइरेक्सन। अब यो डाइरेक्सन सटर छ भने सटर डाइरेक्सनमा, यो डाइरेक्सन यदि लङ्गर छ भने यो डाइरेक्सनमा, सपोर्टहरूको बिचमा सधैँ बेन्डिङ हुन्छ। यो कुरा चाहिँ हामीले ध्यानमा राखिराख्नु पर्यो। अब क्वेसन भइसकेपछि अब पहिलो स्टेपमा त हामीले के गर्नु पर्यो, स्ल्याब चाहिँ वान वे हो कि टु वे आइडेन्टिफाई गर्नु पर्यो। अहिले के छ, चारवटै प्यानलमा supported over opposite two edges only, so they are one way slab and bending occurs between support that is along shorter span. अहिले चाहिँ बेन्डिङ के हुन्छ, सटर स्पानको एलङमा चाहिँ के हुन्छ, अकर हुन्छ। सबै चारवटै प्यानलको लागि सटर स्पानको एलङमा, एक्स डाइरेक्सनको एलङमा। भनेपछि अहिले एमयुएक्स इक्वल टु सर्टेन के भ्यालु आउँछ, एमयुआई इक्वल टु के हुन्छ, जेरो हुन्छ, सिधै जेरो हुन्छ, इग्नोर गर्ने कुरै हुँदैन। त्यसपछि अब स्टेप नम्बर 2 मा के गर्नु पर्यो, हामीले इफेक्टिभ स्पान क्यालकुलेट गर्नु पर्यो। अब इफेक्टिभ स्पान क्यालकुलेट गर्दाखेरि हामीले बिमकै तरिकाले इफेक्टिभ स्पान क्यालकुलेट गर्छौँ। अब बिममा चाहिँ के भनेको छ, इफेक्टिभ स्पान क्यालकुलेट गर्नलाई सपोर्ट कन्डिसनमा भर पर्छ भनेर भनेको छ। अब सपोर्ट कन्डिसन हाम्रो सिम्पली सपोर्टेडको लागि एउटा तरिकाले भनेको छ, कन्टिन्युसको लागि एउटा तरिकाले भनेको छ, क्यान्टिलिभरलाई एउटा तरिकाले भनेको छ। अहिले चाहिँ हाम्रो के भयो, अब कन्टिन्युस छ। कन्टिन्युसको केसमा के भनेको छ भन्दाखेरि अब हामीले यो लेखा पनि छौँ, बिमको डिजाइन स्पेसिफिकेसन लेख्दाखेरि यो हामीले लेखा पनि छौँ र त्यसपछि आएर कोडमा पनि छ। कन्टिन्युसको केसमा के भनेको छ, यदि सपोर्ट विड्थ एलएक्स क्लियर स्पान बाई 12 भन्दा सानो छ भने एक तरिकाले निकाल्ने, यदि सपोर्ट विड्थ क्लियर स्पान भन्दा ठुलो छ भने, सरी सपोर्ट विड्थ चाहिँ क्लियर स्पान बाई 12 भन्दा ठुलो छ भने एक तरिकाले निकाल्ने भनेर भनेको छ। अब त्यो नोटमा पनि हेर्न सक्नुहुन्छ, कोडमा पनि हेर्न सक्नुहुन्छ। र त्यही भएर अहिले चाहिँ हामीले के गर्नु पर्यो, कन्टिन्युस सपोर्ट कन्डिसन अथवा कन्टिन्युस स्ल्याब भएको कारणले सपोर्ट विड्थ चाहिँ क्लियर स्पान बाई 12 भन्दा सानो हुन्छ कि ठुलो हुन्छ त्यो कुरा कम्पेयर गर्नु पर्यो। अहिले सपोर्ट विड्थ सानो आयो, त्यही भएर यो केसमा इफेक्टिभ स्पान चाहिँ हामीले सिम्पली सपोर्टेड बिमकै तरिकाले निकाल्न सकिन्छ, सिम्पली सपोर्टेड केसको तरिकाले। त्यो अनुसार निकाल्दाखेरि अब प्यानल 1 र प्यानल 2 को लागि इफेक्टिभ लेन्थ सिमिलर आउँछ, प्यानल 3 र 4 को लागि सिमिलर आउँछ भनेर मैले लेखेको छु। एकचोटि विचार गर्नुहोस् तपाईँहरूले के आउँछ भनेर। अब इफेक्टिभ लेन्थ क्यालकुलेसन गर्दाखेरि हामीलाई डी भन्ने चाहिन्छ। डी भनेको इफेक्टिभ डेप्थ अफ स्ल्याब अथवा इफेक्टिभ थिकनेस। अब इफेक्टिभ थिकनेस थाहा नभएको बेला हामीले के गर्छौँ, दुईटा लाइन खाली छोडिदिने र त्यसपछि नेक्स्ट स्टेपमा हामीले इफेक्टिभ थिकनेस निकाल्छौँ र त्यो अनुसारको इफेक्टिभ थिकनेस अथवा इफेक्टिभ डेप्थ हामीले प्रोभाइड गर्छौँ।
अब क्लियर स्पान सटर डाइरेक्सनको, अहिले सटर डाइरेक्सनमा बेन्डिङ हुन्छ, त्यही भएर सटर डाइरेक्सनकै इफेक्टिभ स्पान निकाल्नु पर्यो। सटर डाइरेक्सनको इफेक्टिभ स्पान प्यानल 1 र 2 को लागि क्लियर स्पान त सेम छ, त्यही भएर इफेक्टिभ स्पान सिमिलर आउने भयो। 3 र 4 को लागि क्लियर स्पान सेम छ, त्यही भएर तिनीहरूको इफेक्टिभ स्पान चाहिँ के आउँछ, सिमिलर आउँछ। अब इफेक्टिभ स्पानको क्यालकुलेसन कम्प्लिट गर्न मिलेन, किन भन्दाखेरि इफेक्टिभ डेप्थ थाहा छैन। अब इफेक्टिभ डेप्थ निकाल्नलाई स्ल्याबको थिकनेस निकाल्नु पर्यो। स्टेप 3 मा त्यो कुरा गर्छौँ। त्यसको लागि हामीले के गर्छौँ, डिफ्लेक्सन कन्ट्रोल क्राइटेरिया युज गर्छौँ। डिफ्लेक्सन कन्ट्रोल क्राइटेरिया युज गर्दाखेरि L by D should not be greater than alpha beta gamma lambda. अब एलमा चाहिँ एलएक्स युज गर्ने कि एलवाई युज गर्ने भन्ने केसमा के हुन्छ, जुन डाइरेक्सनमा बेन्डिङ भइराखेको छ त्यो डाइरेक्सनको इफेक्टिभ स्पान युज गर्नु पर्यो, सरी त्यो डाइरेक्सनको लेन्थ युज गर्नु पर्यो। अब बेन्डिङ सर्टर डाइरेक्सनमा भइराखेको छ चारवटै प्यानलमा, भनेपछि चारवटै प्यानलको लागि के हुन्छ, एलएक्स हुन्छ। प्यानल 1 को लागि LX1 होला, प्यानल 2 को लागि LX2 होला, प्यानल 3 को लागि LX4 होला, प्यानल 5, चारवटा प्यानल छ। अब हामीले चाहिँ यहाँ यदि इफेक्टिभ डेप्थ क्यालकुलेसन गर्ने हो भने चारवटा प्यानलमा इफेक्टिभ डेप्थ क्यालकुलेसन गर्दाखेरि फरक फरक आउँछ होला, किनभने लेन्थ फरक छ र अल्फाको भ्यालु पनि चारवटामा फरक हुन्छ। अल्फाको भ्यालु केमा भर पर्छ, सपोर्ट कन्डिसनमा भर पर्छ। अब अहिले चारवटैको लागि क्यालकुलेसन गरेर निकाल्यौँ भने चारवटामा फरक फरक आयो भने हामीले चाहिँ चारवटैमा फरक फरक चाहिँ स्ल्याबको थिकनेस प्रोभाइड गरिँदैन। यो कुरा त हामीलाई थाहा छ। कुनै एउटा फ्लोरमा स्ल्याब प्रोभाइड गरेको छ भने त्यो फ्लोरमा डिफ्रेन्ट नम्बर अफ प्यानल होलान्, तर प्रत्येक प्यानलको थिकनेस चाहिँ के हुन्छ, सेम हुन्छ। त्यो प्रत्येक प्यानलको थिकनेस सेम हुने हो भनेदेखि अहिले पनि चारवटा प्यानलमा हामीले थिकनेस सिमिलर नै राख्ने हो। त्यो राख्दाखेरि चाहिँ अब कुन चाहिँ थिकनेस राख्ने, सबभन्दा म्याक्सिममवाला राख्ने हो कि सबभन्दा मिनिममवाला राख्ने भन्ने कुरा आउला। चारवटा फरक फरक आएपछि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चारवटा प्यानलमध्ये सबभन्दा मोटो जुनमा थिकनेस आउँछ त्यति नै सबैमा प्रोभाइड गर्छौँ। त्यसको लागि चारवटैको क्यालकुलेसन गर्नु पर्यो, चारवटैमा डी निकाल्नु पर्यो इफेक्टिभ डेप्थ, र चारवटै मध्ये सबभन्दा बढी जुनको आउँछ त्यसको राख्नु पर्यो। अब यदि हामीलाई चाहिँ सुरुमै चारवटा मध्ये यसमा चाहिँ डी बढी आउँछ भन्ने कुरा यदि कन्फर्म थाहा छ भने चारवटैको क्यालकुलेसन गर्नु परेन। अब अहिले चाहिँ मैले के भन्न सक्छु भन्दाखेरि प्यानल नम्बर 1 मा सबभन्दा बढी डेप्थ आउँछ भनेर भन्न सक्छु। त्यो भएपछि प्यानल नम्बर 1 को लागि मात्र इफेक्टिभ डेप्थ क्यालकुलेसन गरे पुग्यो, प्यानल 2, 3, 4 को लागि निकाल्न परेन। त्यो कुरा तपाईँहरू कन्फर्म भन्न सक्नुहुन्छ भने तपाईँहरूले पनि प्यानल 1 को लागि मात्र क्यालकुलेसन गरे पुग्यो। होइन, अब प्यानल 1 कैमा सबभन्दा बढी डी आउँछ भन्ने कुरा कसरी भन्न सकिन्छ भन्ने कन्फर्मेसन भएन भने त्यसलाई अरू प्यानलको लागि पनि डी निकाल्ने, सबभन्दा ठुलो जुन आउँछ त्यसकै लागि नै तपाईँहरूले डी प्रोभाइड गरे हुन्छ। अब मैले के आधारमा भने भन्दाखेरि एउटा चाहिँ एलएक्सको आधारमा प्यानल 1 को लेन्थ चाहिँ प्यानल 3 र 4 भन्दा ठुलो छ। अर्को चाहिँ के आधारमा भने अल्फाको आधारमा, जहाँ चाहिँ अल्फाको भ्यालु कम भयो त्यहाँ चाहिँ डेप्थ के आउँछ, बढी आउँछ। प्यानल 1 मा अल्फाको भ्यालु 23 हुन्छ, प्यानल 2 मा अल्फाको भ्यालु कति हुन्छ, 26 हुन्छ, प्यानल 3 मा अल्फाको भ्यालु कति हुन्छ, 26 हुन्छ, प्यानल 4 मा अल्फाको भ्यालु कति हुन्छ, 23 हुन्छ। भनेपछि प्यानल नम्बर 1 मा लेन्थ पनि बढी छ, अल्फाको भ्यालु पनि कम छ, त्यो भएको कारणले प्यानल 1 मा चाहिँ के हुने भयो, डेप्थ चाहिँ सबभन्दा बढी आउँछ। प्यानल 1 को डेप्थ निकाल्नुहोस्, डेप्थ प्रोभाइड गर्नुहोस्, इफेक्टिभ कभर एजुम गर्नुहोस्, टोटल डेप्थ निकाल्नुहोस् र त्यसपछि आएर लेन्थको इफेक्टिभ लेन्थको क्यालकुलेसन पनि पुरा गरौँ। कति 150.6 नै आउँदो रहेछ कि के कसो आउँदो रहेछ, मेसेज गरौँ है आफ्नो रिजल्टहरू।
यो क्यालकुलेसन गर्दै जाँदा एटेन्डेन्स पनि सुन्दै गरौँ है। Roll number 1.
Present, sir.
2, 3, 4, 5,
Present, sir.
6.
Yes, sir.
7.
Present, sir.
8, 9.
Present, sir.
10.
Present, sir.
11, 12, 13, 14, 15.
Yes, sir.
16.
Present, sir.
17.
Yes, sir.
18, 19, 20.
Present, sir.
21, 22.
Yes, sir.
23, 24.
Yes, sir.
48.
कति भन्नुभयो sir?
48.
Yes, sir.
47.
Present, sir.
46.
Present, sir.
45, 44.
Present, sir.
43, 42.
Present, sir.
41.
Yes, sir.
40.
Yes, sir.
39, 38, 37, 36.
Present, sir.
35.
Yes, sir.
34, 33.
Present, sir.
32, 31, 30. 29, 28, 27.
Yes, sir.
26, 25.
Present, sir.
जसको छुट्या छ पछि भन्नु होला है।
Sir, 3.
3 भयो।
Sir, roll number 5 पनि प्रेजेन्ट भनिरहेछ।
ल ल भन्नु है आफ्नो।
सर 45 पनि भनिरहेछ सर।
ल ल, त्यो मेसेज मैले हेरिरहेको छु जसको पठाइरहेछ। अब 150.3 आयो भनेपछि 155 राखियो। अब तपाईँहरूले त बिल्डिङको प्रोजेक्ट गर्दाखेरि त यो कुरा त प्रयोग गर्नुभयो होला। यदि इफेक्टिभ अथवा टोटल डेप्थ, बिल्डिङको केसमा त हामीले टोटल डेप्थ भनिरहेको छौँ, प्रोजेक्टको बेला गर्दाखेरि टोटल डेप्थ 150 भन्दा बढी आयो भने त्यति बेला चाहिँ स्ल्याब धेरै मोटो भयो, स्ल्याबको मोटाइ घटाउनलाई अब प्यानल साइजै घटाउनु पर्यो भनेर भनिन्छ। प्यानल साइज घटाउनलाई के गरिन्छ, सेकेन्डरी बिम राखिन्छ।
अब यहाँ त त्यो केही गर्नु परेन, यहाँ त जति आएको छ त्यति नै राख्दा भयो। भनेपछि अहिले चाहिँ हाम्रो 150.6 आएको छ नि, 155 राखौँ। इफेक्टिभ कभर एजुम गरौँ 25। अब 25देखि 30को बिचमा एजुम गर्न सकिन्छ स्ल्याबको लागि। अब 25 एजुम गऱ्यो भने टोटल लेन्थ कति भयो? 180 mm total thickness of slab. अब माथिको इफेक्टिभ लेन्थ पनि हाम्रो क्यालकुलेसन पुरा गर्न सकिन्छ। 1 र 2 को लागि इफेक्टिभ लेन्थ कति हुन्छ र त्यसपछि आएर 3 र 4 को लागि इफेक्टिभ लेन्थ कति हुन्छ भन्ने कुरा। र अहिले चाहिँ इफेक्टिभ लेन्थको भ्यालु चाहिँ कति आउँछ? 4.15 नै आउँछ होला सम्भवतः मेरो विचार अनुसार 1 र 2 को लागि, र 3 को र 4 को लागि चाहिँ 3.65 नै आउँछ होला सम्भवतः। ल 34 पनि प्रेजेन्ट रहेछ। स्ल्याबको डेप्थ आयो, इफेक्टिभ लेन्थ आएपछि अब नेक्स्ट स्टेपको काम भनेको के हो भन्दाखेरि हामीले स्ल्याबमा लाग्ने लोड क्यालकुलेसन गर्ने अनि बेन्डिङ मोमेन्टहरू क्यालकुलेसन गर्ने। अब यहाँ लोड क्यालकुलेसन गर्नलाई त केही समस्या भएन। स्ल्याबमा लाग्ने लोड भनेको के हुन्छ? सेल्फ वेट हुन्छ, फ्लोर फिनिस हुन्छ, लाइभ लोड हुन्छ। फ्लोर फिनिस र लाइभ लोड त क्वेसनमै दिएको छ। यदि मानौ क्वेसनमा फ्लोर फिनिसको भ्यालु दिएन भने लिनु परेन है, तर लाइभ लोडको भ्यालु दिएन भने हामीले आफैले एज्युम गरेर भए पनि लिनुपर्ने हुन्छ। अब आफैले एज्युम गरेर लिँदाखेरि के गर्नु पर्यो? अब जति हामीले लिने गरेका छौँ 5 7 त्यो अनुसार लिँदा हुन्छ। अब स्ल्याबमा लोडहरू चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड छन् भने के टर्ममा भनिन्छ? किलो न्युटन पर मिटर स्क्वायरको टर्ममा भन्ने गरिन्छ। किलो न्युटन पर मिटर स्क्वायरको टर्ममा हामीले चाहिँ यहाँ लोडहरू लेख्छौँ। अब डेड लोड, लाइभ लोड दुईटै लोड क्यालकुलेट गरियो। अब एउटा कुरा यहाँ समस्या के आउँछ भन्दाखेरि कन्टिन्युस स्ल्याबको केसमा अथवा कन्टिन्युस बिमको केसमा अब यो त इन्डिटर्मिनेन्ट स्ट्रक्चर हो। अब यो इन्डिटर्मिनेन्ट स्ट्रक्चरको बेन्डिङ मोमेन्ट डायग्रामको सेप कस्तो हुन्छ भन्ने कुरा त बनाइयो, सियर फोर्स डायग्रामको सेप कस्तो हुन्छ भन्ने कुरा त बनाइयो, तर बेन्डिङ मोमेन्टको भ्यालुहरू कति हुन्छ, सियर फोर्सको भ्यालुहरू कति हुन्छ त्यो कुरा त हामीले निकाल्नलाई अब कि त तपाईँहरूले एउटा काम के गर्न सक्नुहुन्छ भने स्यापमा चाहिँ है, स्याप चलाउन सबैले लगभग जानेको छ। स्यापमा चाहिँ यो जुन खालको हामीले अहिले स्ल्याब बनाएको छौँ अथवा बिमैको रूपमा लिए पनि हुन्छ, वान वे स्ल्याब र बिममा खासै फरक पर्दैन। बिमैको रूपमा यस्तो खालको कन्टिन्युस स्ल्याब बनाएर अथवा बिम बनाएर लोडहरू जे जे हाम्रो आएको छ त्यही लोडहरू राखेर यसको बेन्डिङ मोमेन्ट डायग्राम र सियर फोर्स डायग्राम कस्तो खालको बन्छ र बेन्डिङ मोमेन्टहरूको सेप कस्तो आउँछ त्यो कुरा चाहिँ एकचोटि ट्राई गर्नुभयो हुन्छ है। जानेर यो कुराहरू ट्राई गर्नुभयो भने अलिकति के हुन्छ भन्दाखेरि त्यो स्ल्याब जानेको केही अर्थ लाग्छ। अब यी कुराहरू पनि ट्राई गरिएन भनेदेखि त अब खासै केही अर्थ भएन। त्यसबाट चाहिँ तपाईँहरूले बेन्डिङ मोमेन्ट डायग्रामको सेप हामीले जस्तो बनाएको छौँ त्यो अनुसार हुँदो रहेछ कि रहेनछ र बेन्डिङ मोमेन्टको भ्यालुहरू निकाल्नु पर्यो। अब स्याप प्रयोग गर्न पाइयो भनेदेखि त बेन्डिङ मोमेन्टको भ्यालुहरू कुन ठाउँमा कति बेन्डिङ मोमेन्ट आउँछ भन्ने कुरा निकाल्नलाई गाह्रो परेन। तर होइन, अब स्याप नप्रयोग गरिकन हामीले चाहिँ म्यानुअली गर्ने हो भने चाहिँ अब त्यो बेन्डिङ मोमेन्टको भ्यालु निकाल्नलाई के गर्नु पर्यो? अब इन्डिटर्मिनेन्ट स्ट्रक्चर छ त्यति बेला कि त स्लोप डिफ्लेक्सन, कि त मोमेन्ट डिस्ट्रिब्युसन, कि त म्याट्रिक्स अथवा कुनै तरिकाले निकाल्नु पर्यो। अब अहिले ती तरिकाहरू प्रयोग गर्न हामीलाई अलिकति लेन्दी हुन्छ, त्यही भएर कोडले चाहिँ हामीलाई एउटा यसमा सघाएको छ। कोडले के भनेको छ भन्दाखेरि कन्टिन्युस बिम अथवा कन्टिन्युस स्ल्याबको लागि जुन चाहिँ तिनवटा अथवा तिनवटा भन्दा बढी सपोर्टमा सपोर्टेड छ तिनीहरूको लागि चाहिँ बेन्डिङ मोमेन्ट र सियर फोर्स टेबल नम्बर 12 र 13 प्रयोग गरेर निकाल्न सकिन्छ भनेर भनेको छ। भनेपछि अहिलेको केसमा म्यानुअली गर्दाखेरि त्यो बेन्डिङ मोमेन्ट र सियर फोर्सको भ्यालुहरू के गर्छ हामीले टेबल नम्बर 12 र 13 प्रयोग गरेर निकालिन्छ। 12बाट बेन्डिङ मोमेन्ट र 13बाट सियर फोर्स। र टेबल र 12 र 13 हेर्नुभयो भने त्यहाँ चाहिँ एउटा कुरा के भनेको छ भन्दाखेरि स्ल्याबमा लाग्ने डेड लोड र स्ल्याबमा लाग्ने लाइभ लोडलाई छुट्टै छुट्टै कन्सिडर गर्न भनेर भनेको छ। त्यही भएर हामीले यहाँ चाहिँ के गरेका छौँ भन्दाखेरि स्ल्याबमा लाग्ने डेड लोडलाई छुट्टै लेखेको छौँ, स्ल्याबमा लाग्ने लाइभ लोडलाई छुट्टै लेखेका छौँ, जोडेको छैनौँ एकै ठाउँमा। अब योभन्दा अगाडिको प्रब्लमहरूमा त सिधै जोडिदिइरहेको थियौँ डेड लोड र लाइभ लोड, यहाँ चाहिँ जोडेका छैनौँ। डिजाइन डेड लोड भनेर WUD भनेर भनिएको छ। डिजाइन डेड लोड WUD भनेको सेल्फ वेट र फ्लोर फिनिस जोडेर 1.5 ले मल्टिप्लाई गर्नु पर्यो। अब किनभने डिजाइन लोडमा कन्भर्ट गर्ने कारणले त्यो आयो। त्यसपछि आएर डिजाइन लाइभ लोड भनेको अब लाइभ लोड जति छ त्यसलाई चाहिँ 1.5 ले मल्टिप्लाई गरेर डिजाइन लाइभ लोड आयो। र किलो न्युटन पर मिटर स्क्वायरको लोडलाई किलो न्युटन पर मिटरमा कति बेला भन्न पाइन्छ, जति बेला चाहिँ हामीले 1 मिटर विड्थको लागि डिजाइन गरिरहेको छौँ त्यति बेला त्यस्तो कुरा भन्न पाइयो। र स्ल्याबको डिजाइन त के गरिन्छ, 1 मिटर विड्थको लागि नै गरिन्छ। त्यही भएर अहिले चाहिँ हामीले किलो न्युटन पर मिटर स्क्वायरलाई सिधै किलो न्युटन पर मिटर भनेर भन्न सकिन्छ। पहिला यी कुरा लेखौँ। अब यो फेरि जुन यो 4.5 आएको छ त्यो 4.5 नै आउनुपर्छ भन्ने छैन है, किनभने तपाईँहरूले यो effective depth, effective cover, overall depth कति एजुम गरिएको छ त्यसमा भर पर्छ। त्यही भएर त्यो चाहिँ 4.5 नै आउनुपर्छ भन्ने चाहिँ छैन। अब एउटा कुरा हामीले के गर्छौँ, फेरि हामीलाई यहाँ चाहिँ के भनेको छ भन्दाखेरि अब चारवटै प्यानलको डिजाइन गर्न गइराखेको छौँ। चारवटै प्यानलको डिजाइन गर्न गइराखेको कारणले चाहिँ हामीले यहाँ चाहिँ अब चारवटै प्यानलको पोजिटिभ नेगेटिभ बेन्डिङ मोमेन्टको लागि क्यालकुलेसन गर्नु पर्यो। त्यो भएको कारणले हामीले एउटै खालको क्यालकुलेसन धेरैचोटि रिपिट गर्नुपर्ने कारणले चाहिँ हामीले के गर्छौँ भनेदेखि टेबलको फर्ममा चाहिँ यहाँ क्यालकुलेसन गर्छौँ। यो लेखिसकेपछि भयो है, यति लेखियो। यो लेखिसकेपछि अनि अब यसपछि के गरौँ भन्दाखेरि यहाँ भ्यालुहरू पहिले लेखिसकेका छ, यसलाई म मेटाइदिन्छु। तपाईँहरूले यो टेबल बनाउनुहोस्। टेबलमा के गर्यौँ भन्दाखेरि अब जुन क्यालकुलेसनहरू रिपिटेड हुन्छन् सबै प्यानलको लागि ती क्यालकुलेसनहरू ती कुराहरूलाई चाहिँ प्यारामिटर्सको रूपमा डिफाइन गरियो। त्यसपछि आएर प्यानल 1 2 3 4 भनेर चारवटा प्यानल भनेर डिफाइन गरिएको छ। चारवटा प्यानलमा फेरि के भनेको छ, एलएस, एमएस र आरएस। एलएस, एमएस र आरएस भनेको लेफ्ट सपोर्ट, मिड स्पान र राइट सपोर्ट है। त्यो कुरा साइडमा कतै टिपिराखे पनि भयो। एलएस, एमएस र आरएस भनेको लेफ्ट सपोर्ट, मिड स्पान र राइट सपोर्ट भनेर भनेको छौँ। एलएस भनेको लेफ्ट सपोर्ट, एमएस भनेको मिड स्पान र आरएस भनेको राइट सपोर्ट। अब हामीले क्यालकुलेसन के गर्नु पर्यो, इफेक्टिभ स्पान पहिलो प्यारामिटर चाहिँ। अब इफेक्टिभ स्पान त क्यालकुलेसन गरिसकिएको छ। त्यसपछि बेन्डिङ मोमेन्ट कोफिसिएन्ट है, यो बेन्डिङ मोमेन्ट कोफिसिएन्ट कहाँबाट आउँछ, टेबल नम्बर 12बाट बेन्डिङ मोमेन्ट कोफिसिएन्ट आउँछ। टेबल नम्बर 12मा बेन्डिङ मोमेन्टका लागि कोफिसिएन्टहरू दिएको छ, त्यो कोफिसिएन्टहरू प्रयोग गरेर हामीले बेन्डिङ मोमेन्टको भ्यालुहरू निकाल्न सकिन्छ। अब बेन्डिङ मोमेन्ट कोफिसिएन्ट के गरेको छ, डेड लोडको लागि चाहिँ कोफिसिएन्ट छुट्टै दिएको छ, लाइभ लोडको लागि कोफिसिएन्ट भनेर छुट्टै दिएको छ र त्यो कोफिसिएन्टहरू प्रयोग गरेर हामीले बेन्डिङ मोमेन्ट निकाल्छौँ। अब यहाँ चाहिँ बेन्डिङ मोमेन्टको युनिट किलोन्युटन मिटर लेखिदिए। त्यसै गरी सियर फोर्स कोफिसिएन्ट, यो बेन्डिङ मोमेन्ट कोफिसिएन्ट कहाँबाट निकाल्ने, टेबल 12बाट। सियर फोर्स कोफिसिएन्ट कहाँबाट निकाल्ने, टेबल 13बाट। यो टेबल नम्बर 12 र 13 प्रयोग गरेर हामीले कन्टिन्युअस बिमको लागि बेन्डिङ मोमेन्ट र सियर फोर्सको भ्यालुहरू निकाल्न सकिन्छ भनेर भनेका थियौँ। त्योबाट कोफिसियन्टहरू निकाल्ने। कोफिसियन्टको प्रयोग कसरी गर्ने भन्ने कुरा म अहिले भन्छु। पहिला यो टेबल बनाउन पुरा गरौँ, त्यसपछि त्यसको बारेमा कुरा गरौँला। टेबलमा के केसम्म क्यालकुलेसन गर्नु पर्यो भन्दाखेरि चाहिँ बेन्डिङ मोमेन्ट कोफिसियन्टबाट बेन्डिङ मोमेन्ट निकाल्नु पर्यो, सियर फोर्स कोफिसियन्टबाट सियर फोर्स निकाल्नु पर्यो, त्यसपछि area of steel required, AST minimum, spacing required, spacing provided र एएसटी प्रोभाइडेड, यी प्यारामिटरहरू क्यालकुलेट गर्नु पर्यो।
सो त्यो टाइप अफ लोडमा फिक्स र not fix भने चाहिँ के हो?
टाइप अफ लोडमा फिक्स र not fix भनेको, फिक्स लोड भनेको जुन लोडको पोजिसन चाहिँ अब स्ट्रक्चरको लाइफ टाइमभरि त्यही ठाउँमा भइरहेको छ। अब जुन लोड चाहिँ पोजिसन चेन्ज हुनसक्छ, कहिले लाग्ने कहिले नलाग्ने हुनसक्छ, त्यसको लागि चाहिँ not fix भनेर भन्यो। अब जेनरली हामीले के गर्छौँ, फ्लोर फिनिस, सेल्फ वेट त्यस्ता खालका लोडहरू, अब वालको लोड त्यस्ता खालका लोडहरू चाहिँ हामीले फिक्स्ड लोडको रूपमा लिन्छौँ। Not fix भनेको लाइभ लोडहरूलाई चाहिँ not fixed लोडको रूपमा लिने गरिन्छ। यो प्यारामिटरहरू लेखियो, यो टेबल बनाइयो। यो टेबल बनाइसकेपछि एकचोटि चाहिँ के गर्नु पर्यो भन्दाखेरि कोडको टेबल नम्बर 12 र 13 मा हेर्नु पर्यो। कोडमा टेबल नम्बर 12 र 13 कहाँ छ भन्ने कुरा त्यो हेर्नुहोस्। भेटाउनु भयो, पेज नम्बर 36 मा रहेछ। अब त्यहाँ चाहिँ बेन्डिङ मोमेन्ट कसरी निकाल्ने, सियर फोर्स कसरी निकाल्ने भनेर भनेको छ। टेबल भयो सबैको। त्यहाँ चाहिँ त्यसो भए यो साइडमा लेखौँ। यो टेबल नम्बर 12 को आधारमा बेन्डिङ मोमेन्ट निकाल्ने फर्मुला यो भयो, सियर फोर्स निकाल्ने फर्मुला यो भयो। त्यहाँ के भनेको छ, नोटमा भनेको छ टेबल नम्बर 12 मा, for obtaining the bending moment, bending moment निकाल्नको लागि the coefficient shall be multiplied by design load. र एउटा कुरा के ध्यान दिनु पर्यो, त्यहाँ डिजाइन लोड भनेको चाहिँ युडिएललाई भन्न खोजेको होइन, त्यहाँ डिजाइन लोड भनेको टोटल लोडलाई भन्न खोजेको। अब अहिले हाम्रो लोड के को टर्ममा छ, युडिएलको टर्ममा छ, भनेपछि त्यसलाई टोटल लोडको टर्ममा लग्नलाई के गर्नु पर्यो, लेन्थले मल्टिप्लाई गर्नु पर्यो। भन्नुको अर्थ यहाँ चाहिँ टोटल डिजाइन लोड भनेको चाहिँ के भयो, युडिएल इन्टु लेन्थ अथवा किलो न्युटनको टर्ममा हुने भयो, एन्ड इफेक्टिभ स्पान। भनेपछि हामीले के गर्यौँ, coefficient shall be multiplied with total design load and effective span. Dead load कोफिसियन्टको लागि डेड लोड युज गर्यौँ, लाइभ लोड कोफिसियन्टको लागि लाइभ लोड युज गर्यौँ। त्यही भएर डेड लोडको कारणले आउने बेन्डिङ मोमेन्ट छुट्टै भयो, लाइभ लोडको कारणले आउने बेन्डिङ मोमेन्ट छुट्टै भयो। त्यसै गरी टेबल नम्बर 13 को तल के गरेको छ, सियर फोर्सको लागि भनेको छ, for obtaining the shear force the coefficient shall be multiplied by total design load भनेको छ। टोटल डिजाइन लोड भनेको यहाँ किलो न्युटनको टर्ममा हो, भनेपछि यो चाहिँ टोटल डिजाइन लोड भयो। यो भ्यालु चाहिँ WUD into LX, WUL into LX। र एलएक्स किन लिइरहेछौँ अहिले, एलएक्स भनेको लेन्थ, सटर स्पानको लेन्थ लिइरहेछौँ है, किनभने बेन्डिङ सटर स्पानमा हुन्छ भन्ने कुरा। र यहाँ के ध्यान दिनु पर्यो, प्यानल 1 को लागि LX1, panel 2 को लागि LX2, panel 3 को लागि LX3, panel 4 को लागि LX4 भनेर युज गर्नुपर्छ। अब यो फर्मुलाबाट बेन्डिङ मोमेन्ट र सियर फोर्स निकाल्नको लागि हामीलाई थाहा भएका कुरा के के छन्, नभएका कुरा के के छन् भन्दाखेरि इफेक्टिभ स्पान थाहा भइसकेको छ, Design dead load, design live load पनि थाहा भइसकेको छ। थाहा नभएको कुरो के छ भन्दाखेरि डेड लोड कोफिसियन्ट र लाइभ लोड कोफिसियन्ट थाहा छैन। र टेबल नम्बर 12 र 13 मा दिएकै के हो? डेड लोड कोफिसियन्ट र लाइभ लोड कोफिसियन्ट हो। यो दुईटा फर्मुला लेखौँ, त्यसपछि हामीले कोफिसियन्टहरू लेख्नतिर लाग्छौँ। भयो फर्मुला।
सो त्यो एमयु निकाल्दाखेरि फेरि एलएक्सले किन मल्टिप्लाई गरेको? एरिया निकाल्ने होइन हामीले?
कुन यो बेन्डिङ मोमेन्टको केसमा?
हजुर सर।
त्यहाँ चाहिँ के भनेको छ, multiplied by coefficient shall be multiply by total design load and effective span. कोफिसियन्टलाई total design load र इफेक्टिभ स्पानले मल्टिप्लाई गर्नु पर्यो। यो चाहिँ के भयो? टोटल डिजाइन लोड भयो र यो चाहिँ के भयो? इफेक्टिभ स्पान भयो। टोटल डिजाइन लोड भनेकै के हो? डब्लु युडिएल इन्टु एल भने हो, W into L. Total design load केमा? किलो न्युटन, न्युटन त्यस्तो टर्ममा भन्नु पर्यो। अब युडिएललाई किलो न्युटन अथवा न्युटनमा लग्नलाई लेन्थले मल्टिप्लाई गरेको हामी। अब यो चाहिँ कोड बनाउनेहरूले, कोड डेभलप गर्नेहरूले चाहिँ अब यदि एप्लिकेसन सफ्टवेयरहरू नभएको बेला चाहिँ कन्टिन्युस बिमको केसको बेन्डिङ मोमेन्टहरू निकाल्नु पर्यो भने त्यसको लागि एउटा चाहिँ टेक्निक अथवा जुक्ति चाहिँ बनाइदिएको हो। अब यसका पनि लिमिटेसन छन्। यो टेबल नम्बर 12 र 13 प्रयोग गरेर बेन्डिङ मोमेन्ट र सियर फोर्स को भ्यालुहरू निकाल्दाखेरि सबै ठाउँमा इफेक्टिभली एप्लिकेबल हुन सक्छ भन्ने छैन। लिमिटेसनहरू के के छन् भन्ने कुरा त तपाईँहरूले यो मेथडबाट हामीले बेन्डिङ मोमेन्ट र सियर फोर्सको भ्यालु निकाल्छौँ, स्यापबाट एकचोटि निकालेर ट्राई गर्नुहोस् अनि त्यसबाट थाहा भइहाल्छ तपाईँहरूलाई लिमिटेसन के रहेछ भनेर। यसको यो इक्वेसन भयो है। अब एकचोटि बेन्डिङ मोमेन्ट र सियर फोर्सको कोफिसियन्टहरूको लागि हेरौँ, भएको छैन भने भन्नु होला। अब बेन्डिङ मोमेन्ट र सियर फोर्सको कोफिसियन्टको लागि हामीले यो डायग्राममा हेर्दा अलिक सजिलो हुन्छ। अब त्यहाँ चाहिँ के गरेको छ भन्दाखेरि डिफ्रेन्ट भ्यालु अफ कोफिसियन्ट भनेको छ। पहिला बेन्डिङ मोमेन्टको कोफिसियन्ट हेरौँ। अब बेन्डिङ मोमेन्टको कोफिसियन्ट सबैले त्यो टेबल हेर्नुहोस् है, टेबल हेर्नुभयो भने बल्ल मैले भनिरहेको कुराहरू बुझिन्छ, नत्र भने खासै अर्थ राख्दैन। अब यहाँ टेबलमा के छ भन्दाखेरि दुईवटा बेन्डिङ मोमेन्ट दिएको छ, स्पान मोमेन्ट र सपोर्ट मोमेन्ट भनेको छ। स्पान मोमेन्ट भनेको मिड स्पानका बेन्डिङ मोमेन्टहरू, पोजिटिभ बेन्डिङ मोमेन्टहरू भए, र सपोर्ट मोमेन्ट भनेको चाहिँ सपोर्टमा आएका नेगेटिभ बेन्डिङ मोमेन्टहरू भए। त्यही कारणले त्यहाँ कोफिसियन्टमा पनि के गरेको छ, प्लस र माइनस दिएको छ। अब स्पान मोमेन्टमा त्यहाँ के गरेको छ, near middle of end span. अब हाम्रो यहाँ चारवटा स्पान छ र चारवटा प्यानल छ। चारवटा प्यानलमध्ये इन्ड प्यानल अथवा इन्ड स्पान कुन हो त्यो कुरा हामीले भन्न सकिन्छ। र इन्ड स्पान कुन हो भन्न सकेपछि यो पहिलोमा के दिएको छ, कलम नम्बर 2 मा दिएको कोफिसियन्टहरू भनेको near middle of end span, end स्पानको बिचतिरको bending moment. भनेपछि यो प्यानल नम्बर 1 र 4 भनेको इन्ड स्पान भयो, त्यसको बिचतिरको बेन्डिङ मोमेन्ट। भनेपछि यहाँको बेन्डिङ मोमेन्ट निकाल्नलाई के गर्नु पर्यो, कलम नम्बर 2 मा दिएको कोफिसियन्ट युज गर्नु पर्यो। त्यही भएर मैले यहाँ चाहिँ 2 लेखेको छु, कलम नम्बर 2 मा युज गरेको दिएको कोफिसियन्ट युज गर्ने भनेर। अब यो ठाउँको बेन्डिङ मोमेन्ट निकाल्नलाई के गर्नु पर्यो, at middle of interior panel अथवा इन्टेरियर स्पान, बिचतिरका स्पानहरूको बिचको बेन्डिङ मोमेन्ट निकाल्नलाई, यो ठाउँको बेन्डिङ मोमेन्ट निकाल्नलाई कलम नम्बर 3, टेबल नम्बर 12 को कलम नम्बर 3 मा भएको कोफिसियन्टहरू युज गर्नु पर्यो। त्यसपछि आएर अब सपोर्ट मोमेन्ट, सपोर्ट मोमेन्टमा के गरेको छ, एट इन्ड सपोर्टको दिएको छैन है। इन्ड सपोर्टमा त बेन्डिङ मोमेन्ट के हुन्छ, 0 हुन्छ, त्यही भएर इन्ड सपोर्टको त्यहाँ कोफिसियन्ट दिएन। के दियो, at support next to end support, end support पछिको सपोर्ट भनेपछि यो सपोर्ट भनेको इन्ड सपोर्ट पछिको सपोर्ट हो। यो सपोर्टको बेन्डिङ मोमेन्ट र यो सपोर्टको बेन्डिङ मोमेन्ट निकाल्नलाई के गर्नु पर्यो, कलम नम्बर 4 को कोफिसियन्टहरू युज गर्नु पर्यो। त्यसपछि के भनेको छ, एट अदर इन्टेरियर सपोर्ट भनेको अरू बिचका सपोर्टहरू, यहाँको बेन्डिङ मोमेन्ट निकाल्नलाई कलम नम्बर 5 को कोफिसियन्टहरू युज गर्नु पर्यो। अब यसबाट हामीले एउटा कुरा के भयो भन्दाखेरि टेबल नम्बर 12 मा जुन कोफिसिएन्टहरू दिएको छ त्यो कोफिसिएन्टहरू कुन कोफिसिएन्ट प्रयोग गरेर कहाँको बेन्डिङ मोमेन्ट आउँछ भन्ने कुरा पहिला हामीले प्रश्न हुनु पर्यो र त्यो अनुसार चाहिँ टेबलमा कोफिसिएन्टहरू लेख्नु पर्यो। तपाईहरुले बनाएको बेन्डिङ मोमेन्ट डायग्राममा पनि यो अब 2 3 4 भनेर जुन नम्बर लेखिया छ त्यो टेबल नम्बर 12 को कोलुम नम्बर हो, त्यो बुझ्नुभयो। अब अघि त लेखेको थियो तर अघि के हो भन्ने कुरा बुझिएको थिएन, त्यही भएर नलेख्नु भनेको थिएँ मैले। त्यो लेखिदिनुहोस्। त्यो लेखेर अनि चाहिँ हामीले टेबलमा चाहिँ यो कलमहरू अथवा यो भ्यालुहरू के के छ त्यो कुराहरू भर्छौँ। भयो, लेखियो है सबैले। त्यो कोफिसिएन्टहरू कुन ठाउँमा कुन कलमको कोफिसिएन्ट युज गर्ने भनेको लेखिसकेपछि अब यो टेबलमा भरौँ। कसैलाई त्यो बनाउन बाँकी थियो भने भन्नु होला है। टेबलमा हेर्दाखेरि हामीले बेन्डिङ मोमेन्ट कोफिसिएन्टहरू हेरौँ। अब सबभन्दा पहिला त प्यानल 1 को लेफ्ट सपोर्टमा त कोफिसिएन्ट के हुन्छ? 0। प्यानल 4 को राइट सपोर्टमा कोफिसिएन्ट पनि के हुन्छ? 0। किनभने त्यहाँ चाहिँ हामीले के मानेका छौँ? Outer support bending moment 0 हुन्छ भनेर मानेको छौँ, त्यहाँ त कोफिसिएन्ट लेख्नै परेन। त्यसपछि आएर प्यानल 1 को मिड स्पान, यो चाहिँ कलम नम्बर कति हो? 2। भनेपछि यहाँ चाहिँ के भयो? डेड लोडको बेन्डिङ मोमेन्ट कोफिसिएन्ट 1/12, लाइभ लोडको बेन्डिङ मोमेन्ट कोफिसिएन्ट 1/10 भयो। यो प्यानल नम्बर 4 को मिड स्पानमा पनि के हुन्छ? 1/12 र 1/10 हुन्छ। किन भन्दाखेरि near middle of end span भयो। अब at middle of interior span भनेको प्यानल नम्बर 2 को मिडलमा मिड स्पान, एमएस भनेको मिड स्पान हो, त्यहाँ चाहिँ कति भयो? 1/16 र 1/12। प्यानल 3 को मिड स्पान पनि के हुने भयो? 1/16 र 1/12। यो त मिड स्पानको बेन्डिङ मोमेन्ट लेखियो। अब सपोर्टको at support next to end support भनेको प्यानल 1 को राइट सपोर्ट, यहाँ चाहिँ कति हुन्छ? -1/10। माइनस लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, किनभने हामीले नेगेटिभ र पोजिटिभ बेन्डिङ मोमेन्टमा साइन भन्दा पनि त्यसको अर्थको कुरा बढी हेर्छौँ। -1/10। अब यो एउटा कुरा फेरि प्यानल 1 को राइट सपोर्ट र प्यानल 2 को लेफ्ट सपोर्ट भने एउटै हो है। प्यानल 1 को राइट सपोर्ट र प्यानल 2 को लेफ्ट सपोर्ट, जस्तै यो प्यानल 1 भयो, प्यानल 2 भयो। प्यानल 1 को यो चाहिँ के भयो? राइट सपोर्ट भयो। यही चाहिँ के भयो? प्यानल 2 को लेफ्ट सपोर्ट भयो। भनेपछि यही सपोर्ट हो, यो दुईटा भनेको चाहिँ त्यही सपोर्ट भयो। र त्यहाँ चाहिँ के भन्न पाइयो? -1/10 -1/9। अब यहाँ चाहिँ के भन्नु पर्यो? यहाँ पनि के भन्नु पर्यो? -1/10 -1/9 -1/10 -1/9। र प्यानल 2 र 3 को सपोर्टमा चाहिँ के हुने भयो? यहाँ चाहिँ -1/12 -1/9। यहाँ पनि कति हुने भयो? -1/12 -1/9। अब एकचोटि यो कोफिसिएन्टहरू कसरी आयो के आयो भन्ने कुरा यसो विचार गर्नुहोस्। अब बेन्डिङ मोमेन्ट निकाल्ने फर्मुला त मैले लेखेकै छौँ साइडमा, त्यो बेन्डिङ मोमेन्ट को फर्मुला युज गरेर कति कति बेन्डिङ मोमेन्ट आउँछ त्यो निकाल्नुहोस्, त्यो निकालेर भन्नुहोस् है। अहिलेलाई चाहिँ यति गरिहालौँ, बेन्डिङ मोमेन्टको भ्यालुसम्म निकालौँ, त्यसपछिको अरू क्यालकुलेसनहरू त हामीलाई धेरै सजिलो पर्छ। अब यसमा यो प्रब्लममा गाह्रो भनेकै के भयो? अलि गाह्रो र नयाँ चाहिँ कुन ठाउँमा कति बेन्डिङ मोमेन्ट लाग्छ भन्ने कुरै, त्यो बाहेक त्यो निकालिसकेपछि त अरू क्यालकुलेसनहरू त सबै के हुन्छ? सिमिलर हुन्छ।
कसैको एटेन्डेन्सहरू छुट्या छ भने चाहिँ भन्नु है। 21, विवेक पुनले 21 भनिरहेको छ। 21। रोल नम्बर 2 छैन है। Roll number 4, roll number 8, 11, 13, 14, 18, 19, 23, 43, 39, 38, 37।
Present, sir.
37 छ है।
Yes, sir.
32, 31, 30, 29, 28, 26। यिनीहरू अब्सेन्ट भएको है। यहाँ चाहिँ मैले रोल नम्बर भन्दाखेरि नाम नभनेकाहरू। कसैले भ्यालु निकालिराख्नु भएको छ भने भन्नुहोस् है बेन्डिङ मोमेन्टहरूको।
सर।
हजुर।
सो त्यो प्यानल 2 र 3 को केसमा जुन त्यो जोइन्ट हुन्छ नि, त्यहाँनिर हाम्रो कोफिसिएन्ट त एउटै छ होइन?
लेन्थ फरक भएको कारणले बेन्डिङ मोमेन्ट फरक आयो।
हजुर, त्यो त एउटै हुनुपर्ने होइन?
एउटै आउनुपर्ने, त्यही लिमिटेसन त्यही भयो। अब यो चाहिँ जुन टेबल नम्बर 12 र 13 दिएको छ, त्यो चाहिँ कति बेला मात्र बढी इफेक्टिभ हुने भयो भन्दाखेरि यदि सबै प्यानलको स्पान सेम छ भने। अहिले चाहिँ यहाँ सबै प्यानल 4-4 मिटरको भएको भए चाहिँ यसले दिएको बेन्डिङ मोमेन्ट र सियर फोर्स बढी एकुरेट हुन्थ्यो। कति कति आइरहेछ मेसेज गरेर भयो।
Roll number 4 Ashik. कति कति आइरहेको छ प्यानल यहाँको बेन्डिङ मोमेन्ट भन्नु त, प्यानल 1 को मिडको
32.1
32.1
minus 36.9
36.5 minus लेख्यो भने भयो, नलेखे भने भयो।
minus 36.9 दुइटैमा,
36.9 यो चाहिँ
अनि 4
34.
होइन 4.6 सर।
4.6
हजुर,
त्यति थोरै त नहोला। 1/16 र 1/12 भन।
म फेरि क्यालकुलेट गर्छु।
25.6 आउँछ होला।
25.6। सबैले चेक क्यालकुलेट गरी हेरौँ है। त्यो क्यालकुलेट गरी हेरेपछि आफूले लेखेको इक्वेसन्सहरू अथवा अरू कुराहरू चाहिँ केही मिस्टेक भएको छ छैन थाहा हुन्छ। सबैले क्यालकुलेट गरौँ।
सो त्यो नेगेटिभ खासमा लेख्दा नलेख्दा फरक पर्दैन भन्नुभएको थियो नि, किन सर त्यो?
त्यो हामीले अब एरिया अफ स्टिल निकाल्दाखेरि पछि गएर जतिलाई चाहिँ अब यति बेन्डिङ मोमेन्ट क्यारी गर्नलाई कति स्टिल चाहिन्छ भन्ने कुरा निकाल्ने बेला चाहिँ हामीले अब नेगेटिभ साइन राखेर क्यालकुलेसन गरिँदैन। नेगेटिभ साइन राख्ने एरिया अफ स्टिल पनि माइनसमा आउँछ नि त, त्यही भएर नेगेटिभ साइन राखिँदैन। अब यो पोजिटिभ र नेगेटिभ बेन्डिङ मोमेन्ट भन्नुले हामीलाई असर के पार्ने भयो भन्दाखेरि टेन्सन कता कम्प्रेसन कता भन्ने कुरा मात्र असर पार्ने भयो। अब हामीले त बेन्डिङ मोमेन्ट प्रयोग गर्ने के का लागि हो, एरिया अफ स्टिल निकाल्नलाई। त्यो भएर अब पोजिटिभ नेगेटिभ नलेखे पनि हुन्छ। जस्ट यति थाहा पाइराख्नु पर्यो कि पोजिटिभ नेगेटिभ मध्ये कुन चाहिँ हो, के को लागि एरिया अफ स्टिल कता राख्ने भन्नेको लागि। यो कति आएछ प्यानल 2 को राइट सपोर्ट र प्यानल 3 को लेफ्ट सपोर्टमा?
34.1
34.1,
26.4,
26.4,
यसको पनि कम आएछ फेरि, त्योभन्दा उताको चाहिँ 28.53 हो,
28.5, यो पनि 28.5,
अनि 24.8।
24.8,
त्यो 19.92 आउँछ सर।
19.92। अब यो बेन्डिङ मोमेन्ट सियर फोर्सको बारेमा त हामीले पछि अन्तिममा चेक गर्छौँ, त्यही भएर पछि कुरा गरे पनि भयो सियर फोर्स कहाँ कति आउँछ भनेर। अब बेन्डिङ मोमेन्ट आइसकेपछि के के गरिन्छ भन्ने कुरा एकचोटि सुनिहालौँ। त्यो क्यालकुलेसन पहिला गरिसकेका छ हामीले योभन्दा अगाडिको प्रब्लममा, त्यो भइसकेपछि त हामीलाई सजिलो हुन्छ। अब एकछिन यहाँ ध्यान दिएर सरस्वती सुनौँ है। अब बेन्डिङ मोमेन्टको भ्यालु आइसकेपछि अब हामीले पहिलो काम के गर्नु पर्यो भन्दाखेरि सिङ्गली रेनफोर्स सेक्सन डिजाइन गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा चेक गर्नु पर्यो र सिङ्गली रेनफोर्स सेक्सन डिजाइन गर्न मिल्नु पर्यो। अब सिङ्गली रेनफोर्स डिजाइन गर्न मिल्छ कि मिल्दैन भन्ने चेक गर्नलाई यो इक्वेसन सेटिस्फाई हुनुपर्छ, MU max should be less than equal to MU limit. अब त्यसमा एमयु म्याक्सको भ्यालु त अहिले हाम्रो धेरैवटा बेन्डिङ मोमेन्ट आएको छ। कुन चाहिँ बेन्डिङ मोमेन्टको लागि चेक गर्ने भन्दाखेरि सबभन्दा ठुलोको लागि चेक गर्यो भने त सबैको लागि त्यो कुरा सेटिस्फाई भइहाल्छ। भनेपछि अहिले चाहिँ हामीले 36.9 को लागि चाहिँ चेक गर्नु पर्यो। 36.9 किलो न्युटन मिटर चाहिँ एमयु लिमिटभन्दा सानो छ भने सबै बेन्डिङ मोमेन्ट चाहिँ एमयु लिमिटभन्दा सानो हुन्छ र अहिले स्ल्याबलाई चाहिँ सिङ्गली रेनफोर्सको रूपमा डिजाइन गर्न पाइन्छ। सिङ्गली रेनफोर्सको रूपमा डिजाइन गर्न पाइसकेपछि अब एरिया अफ स्टिल निकाल्नु पर्ने हो।
अब एरिया अफ स्टिल निकाल्नको लागि सिङ्गली रेनफोर्स रेक्टेङ्गुलर सेक्सन, अहिले यो स्ल्याबको क्रस सेक्सन त के हुन्छ, रेक्टेङ्गुलर सेपको हुन्छ। सिङ्गली रेनफोर्स रेक्टेङ्गुलर सेक्सनको केसमा चाहिँ हामीले के गर्न सकिन्छ, यो फर्मुला प्रयोग गरेर एरिया अफ स्टिल निकाल्न सकिन्छ। Bending moment should be less than equal to CU into lever arm र CU equal to TU। यो दुईटा इक्वेसनबाट बेन्डिङ मोमेन्टको भ्यालु राख्ने अनि यसमा XU पनि निकाल्न सकिन्छ, AST पनि निकाल्न सकिन्छ। हामीलाई चाहिने अहिले के हो, AST हो, एरिया अफ स्टिल। अब जतिवटा बेन्डिङ मोमेन्ट छ सबैको लागि एरिया अफ स्टिल निकाल्ने यो इक्वेसन प्रयोग गरेर, जहाँ जहाँ बेन्डिङ मोमेन्ट आएको छ सबैको लागि। अब जस्ट के हुन्छ, इक्वेसनमा एमयुको भ्यालु मात्र चेन्ज हुन्छ, एरिया अफ स्टिल छुट्टा छुट्टै सबैको आउने हो, सबैको एरिया अफ स्टिल निकाल्ने। अनि AST minimum, AST minimum भनेको 0.12% अफ BD। यो पनि के हुन्छ, सबैको लागि के फेरि हुन्छ, सिमिलर हुन्छ। यो टेबलमा जहाँ जहाँ छ लेख्न मिल्ने त्यहाँ त्यहाँ AST मिनिममको भ्यालु लेखिदिने। अनि डायमिटर अजुम गर्ने, डायमिटर अजुम गर्दाखेरि अब डिफ्रेन्ट ठाउँमा फरक फरक डायमिटर राखे पनि भयो अथवा स्ल्याबभरि एउटै डायमिटरको रड राखे पनि भयो। डायमिटर अजुम गर्ने, स्पेसिङ निकाल्ने। अनि स्पेसिङ निकालिसकेपछि स्पेसिङ त यतिभन्दा बढी राख्न पाइँदैन भनेर कोडले भनेको छ, त्योभन्दा बढी नहुने गरी स्पेसिङ चाहिँ जस्तै अब 355 आयो, 355 त राख्न पाइँदैन, 350 पनि राख्न पाइँदैन, 340 पनि राख्न पाइँदैन, 300 भन्दा बढी त राख्नै पाइँदैन, भनेपछि 300 राख्ने। 275 आयो अरे अथवा 274.3 आयो अरे, भनेपछि 274.3 राख्ने कुरो भएन, नाप्न मिल्ने राख्नु पर्यो, भनेपछि 270 राखिदिनु पर्यो। भनेपछि यसरी स्पेसिङ फिक्स गर्ने, स्पेसिङ फिक्स गरेर अनि AST provided आउँछ। यतिसम्मको क्यालकुलेसन गर्न सकिन्छ। अब तपाईँहरूले सियर फोर्सको पछि गर्ने, AST required निकाल्ने, AST required प्रत्येक बेन्डिङ मोमेन्टको लागि छुट्टा छुट्टै AST required निकाल्ने, जतिवटा बेन्डिङ मोमेन्ट आएको छ त्यतिवटा AST required आउँछ। कुन फर्मुला, AST required निकाल्ने फर्मुला हामीले लेखेका छौँ। अनि AST minimum निकाल्ने, स्पेसिङ निकाल्ने, स्पेसिङको फर्मुला पनि थाहा छ। स्पेसिङ निकाल्दाखेरि के गर्नु पर्यो, एरिया अफ स्टिल युज गर्नु पर्यो इन्डिभिजुअल प्रत्येकको। अनि स्पेसिङ प्रोभाइडेड राख्नु निकाल्ने अनि AST provided निकाल्ने। अब यति काम सम्भवतः तपाईँहरूले गर्न सक्नुहुन्छ। भनेपछि सियर फोर्स बाहेकका यी कामहरू पुरा गर्नुहोला। आजलाई यति गरौँ।